छैन अरू कसलाई भन्ने, शान्ति भन्ने कहीँ छैन अरू कसलाई भन्ने। हजुरको दर्शन पाए हुन्थ्यो जीवन धन्य। हरे चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन। हरे चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, हरे लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो, हरे लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन। हरे हरे बाँचुन्जेली तेरो मेरो आखिर आफ्नो के छ, बाँचुन्जेली तेरो मेरो आखिर आफ्नो के छ। सबै छोडी साथ जाने पाप धर्म रहेछ। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। हरे पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। हरे कैलाशपति शिवजी आए तिम्रै छेउ। हरे कैलाशपति शिवजी आए तिम्रै छेउ। हरे जानी जानी गल्ती गरे चौरासीमा परे, नजाने रे सुकर्मले स्वर्ग तरिन्छ रे। हरे मेरो पराना, मेरो पराना, हरे वैकुण्ठमा जाने कुन भन्देऊ नारायण। ताली। मेरो पराना, मेरो पराना,
पवित्र तपोभूमि जहाँ कृष्णानन्द परमहंस, युवराज महाराजज्यू, योगी नरनाथ महन्त, सन्त महन्तहरूको पदार्पण भएको यो पवित्र तपोभूमि, यस्तो पवित्र तपोभूमिमा 21औं ज्ञान महायज्ञ आज हामी द्वितीय दिवसको दिवाकालीन सत्रमा जुटिसकेका छौँ। तसर्थ यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु, किनकि अब ढिला नगरौँ। जति ढिला गऱ्यौँ हाम्रा कथा प्रवचनका अंशहरू छुट्छन्, हाम्रा झाँकीहरू छुट्छन्, कलाकारहरूले गाएका भजनमा हामी नाच्न पछि पर्छौँ। तसर्थ ढिला नगरिकन अगाडि प्रवचन कक्षको अगाडि आउनको लागि अनुरोध गर्दछु र माथिल्लो स्तरको बटुकहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, स्वयं सेवकको रूपमा हजुरहरूले काम गरिदिनु होला। आउने भक्तहरूलाई चप्पल बाहिरै एक ठाउँमा खोलेर व्यवस्थित तरिकाले राख्न भन्नुहोला र अगाडिपट्टि जो अशक्त हुनुहुन्छ उहाँहरूलाई मात्रै कुर्सीमा र बस्नको लागि अनुरोध भन्नुहोला, व्यवस्थापन मिलाउनुहोला। जो युवा हुनुहुन्छ, जो सक्नुहुन्छ, कथा प्रवचन यज्ञ इत्यादि अनुष्ठानमा पलेटी मारेर अगाडिपट्टि आएर कथा श्रवण गर्नुपर्ने शास्त्रीय नियमै छ, शास्त्रमा उल्लेख गरेकै छ। तसर्थ यो सिस्टमलाई, यो नियमलाई यहाँहरू सबैले अनुसरण गर्नुहुनेछ भन्दै अब ढिला नगरिकन म यो ध्वनि यन्त्र दिनुभन्दा पनि यो महायज्ञलाई सफल बनाउनको लागि अहोरात्र खटिरहने आयोजक लगायत आयोजक कमिटीको उपसमितिमा रहेर जुन कर्म गरिरहनु भएको छ, खटिरहनु भएको छ, यत्र तत्र लागिरहनु भएको छ, उहाँहरूलाई पनि म विशेष विशेष धन्यवाद दिँदै अब भने यो ध्वनि यन्त्र ढिला नगरिकन म राष्ट्रिय कलाकार मनोज प्रसाईज्यूलाई।
भनेको नजिकैमा आएर बस्नुभयो भने राम्रो हुन्छ। ल पछाडि पछाडि बस्नु, ल बुवाहरू पनि अगाडि आउनु पर्यो। बुवाहरू पछाडि कुर्सीमा बस्नुभएका बुवाहरू पनि सम्भव हुन्छ, मिल्छ भने यति ठिक छ। ल ल हस्, हुन्छ हुन्छ। ल गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला। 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 गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाल मुरली मनोहर हरि बोल। मुरली मनोहर नन्दलाला। मुरली मनोहर नन्दलाला। मुरली मनोहर नन्दलाला। मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला। मुरली मनोहर नन्दलाला। मुरली मनोहर नन्दलाला। मुरली वाले भगवान को जय, कृष्ण कन्हैया लाल को जय, आनंद कंद भगवान को जय।
प्रेम स्वरूप बाती प्रभु प्रेम स्वरूप बाती। भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब माती। ओम जय जगदीश हरे। जीवन धन्य बनोस् प्रभु पद सेवा पाए। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सजन हितकारी प्रभु सजन हितकारी। चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जस यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। स्वामी जय जगदीश हरे। प्रभु का चरणोपासक, हरि का चरणोपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रं नमामि। त्वमेव माता च पितास्तमेव, त्वमेव बन्धो त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। त्वमेव सर्वं मम देव देव। त्वमेव सर्वं मम देव देव। ओम ल पुष्पाञ्जलि लिएर प्रार्थना गरौँ सबैजनाले। हरि ओम जग्नेन जगमय जन्त देवास्थानि धर्माणि पशुनान्य सन्नते हनाकं महिमानः सजन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। ॐ महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुण्यामजातिकरवीररसालपुष्पै बिल्वा प्रवाल तुलसी दलमञ्जरी त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया गत्वं गृह्णां परमेश्वर। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्री पुराण पुरुषोत्तमाय नमः। ल चढाइदिनु सबैजनाले। भागवत भगवानको, भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको, राधा कृष्ण भगवानको, साम्ब सदाशिव भगवानको, शिवपुरी धामको, सम्पूर्ण भक्तहरूको आजको आनन्दको, सम्पूर्ण पण्डित ब्राह्मणहरूको, गुरुवर्गहरूको, भक्तहरूको, भक्त और भगवानको, भक्तका कुल पितृहरूको आजको आनन्दको, नेपाल जननी आमाको, सम्पूर्ण सन्त महन्तको आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो।
श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथो, मङ्गलायतनो हरः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीमद्भागवत महापुराणको सबै बाबुहरूले एकै स्वरमा भन्ने है, भक्तवत्सल भगवानको
जय।
हो। यसरी आनन्दले भन्ने। परमंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुका श्री चरण कमलमा नमन अनि वन्दना गर्ने, साथै यस यज्ञमा आवाहित स्थापित र पूजित सम्पूर्ण देवी देवताहरूका चरण कमलमा नमन अनि वन्दना गर्दै देहाध्यात्म विस्मृति बितिरहेको काम कार्यलाई पनि केही समयको लागि थाँती राखेर भगवानको कथाको प्रति प्रेम गरेर कथा श्रवण गर्न र भजन कीर्तनको आनन्द लिनको लागि पाल्नुहुने सबै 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 मेरा आदरणीय ममतामय आमा, भावमय बुबा, धर्मप्राण भविष्यका कर्णधार दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबै सबै सबैलाई आज श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको दोस्रो दिनको कथा सत्रमा हार्दिक स्वागत तथा नमन सबैले स्वीकार्नुहुनेछ। राधे राधे
राधे।
आउनुहोस्, 2 मिनट भगवान नाम सङ्कीर्तन गरेर आजको बसाइलाई प्रारम्भ गरौँ। राधे गोविन्द जय जय के हो त? हामीले हाम्रो जीवनमा धेरैपल्ट यो ग्रन्थको कथा श्रवण गरेका छौँ, तर वास्तवमा श्रीमद्भागवत महापुराणको परिचय के हो त? आज हामी परिचयबाट नै बसाइलाई प्रारम्भ गर्नेछौँ, किनकि कुनै पनि कुराको परिचय थाहा नभएसम्म त्यसप्रति हाम्रो श्रद्धा बन्दैन। अब हजुरहरूले बुझ्नुहोला के हो त श्रीमद्भागवत महापुराण भनेको। श्रीमद्भागवत महापुराणमा सबैभन्दा पहिलो अक्षर छ श्री। ध्यान दिनु है, हामीले भनिरहेका हुन्छौँ श्रीमद्भागवत श्रीमद्भागवत, यसको पहिलो अक्षरको नाम हो श्री। श्रीको अर्थ के हो त भन्दा श्रीको अर्थ एउटा आत्मा पनि हो, श्रीको अर्थ एउटा ज्ञान हो, श्रीको अर्थ एउटा भक्ति हो, श्रीको अर्थ एउटा वैराग्य हो, अनि श्रीको अर्थ एउटा लक्ष्मी धन सम्पत्ति हो। यहीँ ध्यान दिनु होला है। हामी जबसम्म यो संसारमा जीवित रहन्छौँ तबसम्म हाम्रो नामको अगाडि श्री लेखिन्छ र जब हाम्रो मृत्यु हुन्छ तब नामको अगाडि स्व लेखिन्छ, स्वर्गीय लेखिन्छ। त्यो अन्तर हृदयमा बस्नुहुने परमात्मा नै श्रीको स्वरूप हुनुहुन्छ। आत्माको नाम नै श्री हो। ती जब स्वर्गमा गए त्यसपछि नामको अगाडि स्व लेखिन्छ। श्रीमद्भागवत महापुराणको कथा श्रवण गर्दा कुनै कुराको पनि घमण्ड हुनु हुँदैन। घमण्डले व्यक्तिलाई पतन गराइदिन्छ। यो शास्त्रले त्यही कुरो बताएको छ। न लक्ष्मीको घमण्ड, न ज्ञानको घमण्ड, न वैराग्यताको घमण्ड, न भक्तिको घमण्ड, केवल निष्काम भावनाले भगवानको प्रति प्रेम हुनुपर्छ। त्यसैले यस लोकमा भुक्ति पनि पाइन्छ र मरेपछि मुक्ति पनि पाइन्छ। सबैजनालाई एउटा जानकारी गराउँछु, आज हामी दुखी किन छौँ? ध्यान दिनुहोला, अत्यन्तै जीवनमा उपयोगी कुरा हो। आज हामीले दिन रात बहुत मेहनत गरिरहेका हुन्छौँ, दिन रात धेरै सङ्घर्ष गरिरहेका हुन्छौँ, तर त्यसको बदलामा हामीलाई किन दुःखै मात्रै प्राप्त हुन्छ? के यो संसारमा सुख छैन त? या त हामीले कुन कुरालाई नचिनेको कारणले गर्दा हामी दुखी छौँ? त्यसको बारेमा व्याख्या गरिएको छ, बुझ्नुहोला। श्री आत्मा, श्री भक्ति, श्री ज्ञान, श्री वैराग्य। जीवन अनमोल छ। ग्रन्थले के कुरो बताएको छ भने हाम्रो जीवनमा हाम्रो लागि अति आवश्यक भनेकै भगवानको कथा हो, सत्सङ्ग हो। बिनु सत्सङ्ग विवेक न होई। सत्सङ्ग बिना विवेक हुँदैन। विवेक नभएसम्म भगवत भक्तिको बाटो हामी हिँड्न सक्दैनौँ। भगवत भक्तिको बाटो नहिँडेसम्म हामीले मुक्तिलाई प्राप्त गर्दैनौँ। मुक्तिलाई प्राप्त नगरेसम्म हाम्रो कल्याण हुँदैन। कल्याण नभएसम्म हामी यो संसारमा आउनुपर्छ र यो संसारबाट जानुपर्छ। यो संसारमा आउने र यो संसारबाट जाने दुवै चक्रलाई समाप्त गर्नको लागि नै हामीले भगवानको नामको उच्चारण गर्नुपर्दछ। खोला नदी तर्नको लागि पुलको अथवा नाउको आवश्यकता पर्दछ भने त्यसै गरी यो भवसागरबाट पार तर्नको लागि भगवानको नामको आवश्यकता पर्दछ। जसले जीवनमा भगवानको नामको आश्रयलाई स्वीकार गरेको छ उसको कहिल्यै पनि दुर्गति हुँदैन। अगाडि बताइयो जन्माद्यस्य यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यो श्रीमद्भागवत महापुराणको पहिलो अध्यायको पहिलो श्लोकमा के बताइएको छ भने जन्माद्यस्य, जसबाट यो विश्व ब्रह्माण्डको उत्पत्ति हुन्छ, जसबाट यो विश्व ब्रह्माण्डको पालन हुन्छ र जसबाट यो विश्व ब्रह्माण्डको संहार हुने गर्दछ। उहाँ जन्मबाट रहित हुनुहुन्छ। हामी जन्मन्छौँ, हामी मर्छौँ, हामी पराधीन छौँ, हामीलाई कसैले पठाएको हो, हामी यहाँ केही समय विश्राम गर्नको लागि आएका हौँ, केही समयपछि हामीले जानुपर्छ। तर परमात्मा जब यो संसारमा आउनुहुन्छ आफ्नो इच्छाले आउनुहुन्छ र उहाँले यो संसार छोडेर जानुहुन्छ, त्यो पनि आफ्नै इच्छाले गर्नुहुन्छ। भगवानलाई भनिन्छ स्वाधीन, हामी हौँ पराधीन। हामी न आफ्नो इच्छाले यहाँ आएका हौँ, न आफ्नो इच्छा भएसम्म यहाँ बस्न पाउँछौँ, न हामीलाई आफ्नो इच्छा भएपछि हामी बिदा भएर जान सक्छौँ। त्यस कारणले गर्दा हामी पराधीन छौँ, भगवान स्वाधीन हुनुहुन्छ। यो संसारको नाम हो जगत। हेर्नुहोस्, यो जगतमा बसेरै जगदीशलाई हामीले प्राप्त गर्न सक्छौँ केवल भक्ति भावको माध्यमद्वारा, भगवानको कीर्तनको माध्यमद्वारा, भगवानको सत्सङ्ग सेवा पूजाको माध्यमद्वारा, यज्ञ यागादि कर्मको माध्यमद्वारा चाहिँ हामीले भगवानलाई प्रसन्न बनाउन सक्छौँ। अनि आफूलाई चिन्ने प्रयास गर्नुपर्दछ। त्यो ग्रन्थले के गर्छ भन्दा यो श्रीमद्भागवत महापुराणले हामीलाई हाम्रो परिचय दिलाउँछ। हामी को हौँ त, हामी कहाँबाट आयौँ, के हाम्रो लागि आमा बुवा मात्रै सर्वोपरि हो र? के हाम्रो आमा बुवा भन्दा माथि पनि अरू कोही हुनुहुन्छ? के हाम्रो घर जहाँ हामी बसिरहेका छौँ त्यही मात्रै हो र? के अर्को भिन्न ठाउँमा पनि घर छ? मेरो आफ्नो भनेको चाहिँ को हो त? मैले मरेर जाँदाखेरि मेरो साथमा को जान्छ? वास्तविक मेरो आफ्नो भनेको को हो भन्ने बारेमा यही ग्रन्थले हामीलाई सबै कुरा बताएको छ। जुन दिनसम्म हामीले म को हुँ भनेर चिन्दैनौँ त्यो दिनसम्म दुःखै पर्छ, त्यो दिनसम्म कष्टै भइरहन्छ, त्यो दिनसम्म हामीलाई पीडा नै प्राप्त हुन्छ। जुन दिन हामीले म को हुँ भन्ने चिन्छौँ त्यस पछाडि आफैलाई आनन्द हुन्छ। सम्झिनुहोला, हामीले मेरो भन्ने कुरालाई त चिनेका छौँ, तर यो संसारमा न मेरो कुनै वस्तु छ, न हामीले मलाई चिन्न सक्यौँ। केवल मेरो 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 भनेरै हामीले आफ्नो समय बितायौँ। यसैबाट हाम्रो दुर्गति हुन्छ। यहाँ बताइयो, यो जुन ग्रन्थ छ, ध्यान दिएर सुन्नुहोला, यो ग्रन्थ जुन छ, यो ग्रन्थ म भन्दा अलग वस्तु हो। म भन्दा भिन्न भएको वस्तुलाई मेरो भनेर भनिन्छ। म भन्दा अलग भएको वस्तु मेरो हुन्छ, म त्यो वस्तु कहिल्यै पनि हुँदैन। यो ग्रन्थ मेरो भन्न मिल्यो, यो घर मेरो भन्न मिल्यो, यो परिवार मेरो भनेर भन्न मिल्यो, तर यो घर म हुँ, यो परिवार म हो, यो पुस्तक म हुँ भन्न मिल्दैन। यदि मेरो भनेर भनिरहँदै गर्दा पनि हामीले त्यो मेरो वस्तुको रक्षा गर्न सक्दैनौँ। मेरो आँखा हो भनेदेखि त्यो आँखा मैले नचाहँदा नचाहँदै कमजोर भएर जान्छ। किन त भन्दाखेरि त्यसको रक्षा गरिदिनेवाला परमात्मा अर्कै हुनुहुन्छ।
हुँदै जान्छौँ, हिँड्न सक्न बन्द हुन्छ, खुट्टाहरू चल्न बन्द हुन्छ। यदि मेरो खुट्टा मेरो चरण थियो भने किन बन्द हुन्थ्यो होला? यो सबै चलाउनेवाला परमात्मा हुनुहुन्छ। ती परमात्मा चाहिँ कस्तो हुनुहुन्छ त भन्दा जन्माद्यस्य यतो न्वयादितरत, जन्मादि न उहाँको वास्तव रूपमा जन्म नै हुन्छ, न उहाँको मृत्यु नै हुन्छ। उहाँ यो संसारमा अवतारलाई ग्रहण गरेर आउनुहुन्छ र आफ्नो कार्यभार सकेर उहाँ विदा भएर जानुहुन्छ। अर्धेषु अभिज्ञ, जति बुझ्नेवाला व्यक्तिहरू छन्, मैले वेदलाई जान्दछु, म शास्त्र जान्दछु, म पुराण जान्दछु भन्नेहरूले पनि भगवानको बारेमा राम्रोसँगले बुझेका हुँदैनन् भनेर बताइएको छ। भगवानको विषयमा दुईटा कुराहरू धेरै उठेको हुन्छ। धार्मिकहरूले, साधु सन्तहरूले भगवान छन् भनेर भनिरहँदाखेरि पनि भगवान कस्तो हुनुहुन्छ त भनेर प्रत्यक्ष रूपमा प्रकट गरेर देखाउन सक्नुहुन्न। त्यसै गरी भौतिकवादीहरूले ईश्वर छैनन् भनेर भनिरहँदाखेरि पनि कसरी चाहिँ हुनुहुन्न त परमात्मा भनेर प्रमाण दिन सकेका छैनन्। त्यस कारणले गर्दा यो अत्यन्तै गहन र अत्यन्तै चिन्तनीय विषय हो भनेर शास्त्रमा वर्णन गरिएको छ। ग्रन्थको नियम हो यो। ईश्वरलाई चिन्ने प्रयास भक्तिबाट हुन्छ, भावबाट हुन्छ। भगवान सत्य स्वरूप हुनुहुन्छ, त्रिकालमै सत्य, सत्यवादी परमात्मा हुनुहुन्छ भनेर वर्णन गरिएको छ। धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ चतुष्टयको बारेमा चर्चा गरिएको छ र अगाडि भनिन्छ निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। श्रीमद्भागवत महापुराण भनेको के हो त भन्दा निगम भनेको वेद, वेद रूपी वृक्षको पाकेको फल हो श्रीमद्भागवत महापुराण, जुन चाहिँ स्वयं शुकदेव स्वामीको मुख लागिसकेपछि, उहाँले वाचन गरिसकेपछि यसको महत्त्व अझै बढ्दै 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 गएको। सबैभन्दा पहिला यही श्रीमद्भागवत 4 श्लोकमा थियो। त्यति बेला नारायण भगवानले कृपा गरेर ब्रह्माजीलाई चतुश्लोकी भागवत प्रदान गर्नुभयो। ब्रह्माजीले त्यही चतुश्लोकी भागवत आफ्नो कान्छो पुत्र नारदजीलाई दिनुभयो। नारदजीले त्यही श्रीमद्भागवत महापुराणको चतुश्लोकी भागवत वेदव्यासजीलाई दिनुभयो। वेदव्यासजीले त्यही श्रीमद्भागवतको चतुश्लोकी शुकदेवजीलाई प्रदान गर्नुभयो र शुकदेव स्वामीले यही ग्रन्थलाई वाचन गरेर विश्व सामु पुर्याइदिनु भयो। यो ग्रन्थको महिमा, यो ग्रन्थको महत्त्व कहिल्यै पनि कमी भएको छैन। यसको महिमा, यसको महत्त्वको बारेमा सम्पूर्ण ग्रन्थहरूले पटक पटक चर्चा गरिरहेकै छ। यो ग्रन्थलाई के गर्ने त भन्दा पान गर्नु भनेर लेख्यो। अन्तर्हृदयमा उतारेर आफ्नो जीवनलाई चरितार्थ गर। एक पटक होइन, पटक पटक यो ग्रन्थको पान गर, पटक पटक यो ग्रन्थलाई सुन, भगवानको नाम जप, जसबाट यो संसारमा आएका प्राणीहरूको दुर्गति कहिल्यै हुँदैन। यो संसारमा जसको जन्म भएको छ उसको मृत्यु निश्चित छ। यो संसारमा आएको व्यक्तिले यो संसारलाई छोडेर जानै पर्छ, तर छोडेर जानुभन्दा अगाडि सत्कार्य गरेर जाऊ, सत्सङ्ग गरेर जाऊ, भगवानको नाम जप्ने अभ्यास गर। मर्ने बेलामा एकपल्ट मात्रै पनि भगवानको नाम जप्न सक्यौ भने तिम्रो कल्याण हुन्छ भनेर भगवानले बताइदिनु भयो। यति सरल भगवानको नाम पनि हामीले उच्चारण गर्न सकेनौँ भने, यति सरल भगवानको कीर्तन पनि हामीले गर्न सकेनौँ भने हाम्रो यसलोकमा पनि गति हुँदैन र परलोकमा पनि हामीले मुक्तिलाई प्राप्त गर्न सक्दैनौँ। यसलोकमा पनि आनन्दतालाई प्राप्त गरौँ अनि परलोकमा पनि हामीले आनन्दतालाई प्राप्त गरौँ भन्नको लागि चाहिँ हामीले सधैँभरि भगवानको नामको स्मरण गर्नुपर्दछ, भगवानको नामको उच्चारण गर्नुपर्दछ, कथा श्रवण गर्नुपर्दछ, सत्सङ्ग श्रवण गर्नुपर्दछ भन्दै मङ्गलाचरणलाई यहीँनिर विराम। अब अगाडिबाट नै श्रीमद्भागवत महापुराणको कथा प्रारम्भ हुनेछ। एउटा भजन सुन्छौँ, आनन्द लिनुहोला। नाच्ने भजन चाहियो भने नाच्छौँ भन्नुहोला, जस्तो हजुरहरूलाई आवश्यक छ त्यो अनुसारको सुनेर हजुरहरूले आनन्द लिनुहोला। भक्तवत्सल भगवानको
हरे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जय हो। सबैजनाले ताली बजाउँदै नाच्नु होला।
हरे होइन केही पनि, छैन केही पनि, होइन केही पनि, छैन केही पनि, हो जस्तै छ त्यही पनि होइन केही पनि, होइन केही पनि, छैन केही पनि, हो जस्तै छ तै पनि होइन केही पनि, होइन केही पनि, छैन केही पनि, हो जस्तै छ तै पनि होइन केही पनि। सबैले तालीको सेवा गरौँ। ए होइन केही पनि, छैन केही पनि, हो जस्तै छ तै पनि होइन केही पनि, होइन केही पनि, छैन केही पनि, हो जस्तै छ तै पनि होइन केही पनि।
निमिषक्षेत्री ऋषय शौनकादय लोकाय सहस्र सममासत। एक समयको कुरा हो, शौनकादि 88,000 ऋषिहरू हुनुहुन्थ्यो। ती ऋषिहरूको मनमा के लागेछ भने अब कलियुग आउँदैछ। कलियुगमा मान्छेको मन एकदमै धेरै विचलित भएको हुन्छ। न भक्तिमा मन लाग्छ, न सत्सङ्गमा मन लाग्छ, न कथा श्रवणमा मन लाग्छ। कलियुगमा मनुष्यहरू केवल पेट भर्नको लागि मात्रै काम गर्छन्। त्यस कारणले गर्दा कलियुगका मान्छेहरूको पनि कल्याण होस् भन्नको लागि एक दिन ती सबै ऋषिहरू ब्रह्माजी भएको ठाउँमा पुग्नुभएछ। ब्रह्माजी भएको ठाउँमा पुगेर सोध्नुभयो, हे ब्रह्माजी, हामी भक्ति गर्न त चाहन्छौँ, भजन गर्न पनि चाहन्छौँ, तर मन लाग्दैन। केही कसैलाई दान दिउँ पनि भन्छौँ, तर मन लाग्दैन। घरमा यज्ञ यागादि कर्महरू पनि गर्छौँ, तुलसीको आहुति आदि इत्यादि पनि लगाउँछौँ, तर पनि मनबाट अनेक प्रकारको विचलित भाव आउँछ। भगवानको भक्तिप्रति मन नै लाग्दैन, के गरौँ त्यसको लागि भन्दा बताउनु भयो, सबैभन्दा पहिला मन लगाउनको लागि भूमि पवित्र हुनुपर्छ। ध्यान दिनु है, हामीलाई भजन सुन्न मनै पर्दैन, हामीलाई कथा सुन्न मनै पर्दैन, हामीलाई ज्ञानी गुरुजनहरू बोलेको सुन्दा झर्को लाग्छ, निन्द्रा लाग्छ, बुढाबुढीहरूको सेवा गर्न मनै लाग्दैन भने मनमा सम्झिनुपर्छ हामीलाई पुरा कलियुगले ढाकिसकेको छ। देख्नको लागि त हामी चडक्क परेर आएका छौँ, सुन्दर देखिएका छौँ, चन्दन लगाएका छौँ, तर यी कुरामा एकाग्रता भएन भने कलियुगले छोपिसकेको रहेछ मलाई, कलियुगले सकिसक्यो, अब म त्यहाँबाट निस्कन मलाई धेरै मुस्किल पर्छ भन्ने बुझ्दा हुन्छ। यही कुरो छ, यो कलियुग हो। हेर्नुहोस्, कलियुगमा यो कुनै इच्छा लाग्दैन अरे मान्छेलाई। कलियुगमा नि मान्छेमा सत्यम नास्ति, कलियुगमा मान्छेमा सत्यता नै छैन अरे। कोही व्यक्ति सत्य बोल्दै बोल्दैन अरे, लेखेको छ। तर प्रत्येकचोटि बोल्दा ध्यान दिनु है लेखेको कुरा, कलियुगमा मान्छेले सत्य बोल्दै बोल्दैन अरे, तर प्रत्येकचोटि तपाईसँग कुरो गर्दा चाहिँ के भन्छ अरे भन्दा कसम मैले साँचो बोलेको छु भन्छ अरे। त्यो चाहिँ भन्छ, तर उसको कुरा झुट हुन्छ अरे। कलियुगमा मान्छेले साँचो बोल्दै बोल्दैन। कलियुगमा नि देख्दा पो मान्छे जस्तो देखिन्छन् त, तर सबै मान्छे हुँदैनन्। मनभित्रको कुरो हर कसैलाई नखोल्नु होला। आफ्नै मित्र जस्तो लाग्छ भने पनि हजुरलाई परेको पीडाहरू जे जति छ त्यो खुसुक्क नसुनाउनु होला। तपाईसँग सुनुन्जेलसम्म उसले ओहो बिचरा भन्ने हो, एकछिन पछाडि हजुरलाई कमजोर बनाइदिन्छ। लेख्नेवालाले क्या सुन्दर कुरा लेख्नुभयो, एकाकुल त सावधान मनले एउटा कुरा सुन यता, आकाशैभरि मेघ छन् तर सबै छैनन् एकै नासका। कोही छन् पानी दिने नगर्जिकन नै, कोही गर्जिने मात्र छन्, जे जे पर्छ दुःख जस जससित नरो जानेछ व्यर्थै वचन। एउटा कुरो ध्यान दिनु होला है, यो हलमा अथवा हजुरले कुनै नयाँ ठाउँमा जानुभयो, एकदम विचार गर्नुहोस्, आवाज सबैतिर बुझिएको छ नि। कुनै नयाँ ठाउँमा जानुहोस् हजुरहरू, जुन नयाँ ठाउँमा जाँदा त्यहाँ सटरै सटर छ, जुन सटरभित्र पसल हुन्छ सटरै सटर छ भने सटरको माथिपट्टि कुनै के सामान छ भित्र लेखेको छैन, सटर मात्रै लागेको छ, 10वटा पसल छ भने कहिल्यै तपाईले नपुगेको ठाउँ, कहिल्यै नदेखेको, कहिल्यै नसुनेको ठाउँमा पुग्नुभयो भने यो सटरभित्र के छ भनेर थाहा पाउनुहुन्छ? पाउनु हुँदैन है। त्यो सटरभित्र के छ भन्नको लागि सटर खोल्नुपर्छ।
तब मात्रै थाहा हुन्छ कि यो सटरभित्र के छ। त्यस्तै गरेर मान्छेभित्र के छ, मान्छेको सटरभित्र के छ भन्दाखेरि त्यो बोल्नुपर्छ अरे। वाणी रूपी सटर खोलेपछि मात्रै व्यक्तिको केही परिचय हुन्छ, नत्र हुँदैन। हेर्नुहोस्, आजकल त समय कस्तो छ, मुखमा राम राम बगलीमा छुरा। कलियुगको सबैभन्दा प्रमुख कुरै यही हो। शास्त्रले के बतायो अर्को कुरो भने अग्नि पुराणमा बताइएको छ, कलियुगमा सबैलाई सबैभन्दा प्यारो भनेको पैसा हुन्छ, लेखेको छ हेर्नुहोस्। सबैलाई सबैभन्दा प्यारो पैसा हुन्छ। अग्नि पुराणले के लेख्यो भने त्यस कारणले गर्दा दिन रात नभनिकन उमेर छ भने पैसा कमाउने प्रयास गर्नुहोस्। यदि जीवनमा तपाईले पैसा कमाउन सक्नु भएन भने जसरी मरेको लासलाई मान्छेले त्याग्छ त्यसै गरी तपाईको आफन्तले तपाईलाई त्यागिदिन्छन् अरे, चिन्दैनन् अरे तपाईलाई। साँचो कुरो हो यो। धन जसको छ गोजी भरिलो रुपैयाँहरूले आफन्त हौँ भनिकन फकाउँछन् अरूले। धनको कुलो सुकेपछि सब पुराना हुन्छ। धन भएसम्म सबै आफ्ना हुन्छन्, धन सकिएपछि कोही पनि आफ्ना हुँदैनन्। वास्तविक जीवनमा आफूलाई चिन्ने प्रयास गर्नुहोस्। संसारलाई चिनेर आजसम्म कसैको केही भएन। अन्तिम समयमा परमात्मालाई नै चिन्नुपर्छ, यसको विकल्प अरू केही पनि छैन। हेर्नुहोस्, ईश्वरलाई नै चिन्नुपर्छ, भगवानलाई नै चिन्नुपर्छ। शरीरमा तागत हुन्जेलसम्म, शरीरमा बल हुन्जेलसम्म परमात्मालाई बिर्सिए पनि अन्तिम समयमा याद परमात्माकै आउनुपर्छ, तब मात्रै भुक्ति अनि मुक्ति र कल्याण हुन्छ। ध्यान दिनु है, भगवानको भक्तिको बारेमा बताउँदैछु। कर्म श्रेष्ठ हुनुपर्छ। शौनकादि 88,000 ऋषिहरू जानुभयो, गएर भन्नुभयो हाम्रो मन चञ्चल छ, कलियुगमा यस्तै हुन्छ अरे। सत्यं नास्ति तपः शौचं दया दानं न विद्यते उदरं भरिणो जीवा बरकाकूटभाषिणी। कति सुन्दर कुरो बताए। न कलियुगमा मान्छेले सत्य बोल्छ, न कलियुगको मान्छेमा दया नै हुन्छ, न कलियुगको मान्छेमा दानको पवित्र भाव नै हुन्छ, न कलियुगको मान्छे पवित्र नै हुन्छ। एकदम ध्यान दिएर सुन्नु। यदि तपाईमा केही मात्रामा मात्रै पनि सत्यता बाँकी छ, केही मात्रै भए पनि पवित्र हुनुहुन्छ, केही मात्रै भए पनि हजुरले दान पुण्य गर्नुहुन्छ कुनै कर्ममा भनेदेखि सम्झनुहोस्, हजुरलाई सत्ययुगले घेरिरहेको छ। हजुर बस्नु त भएको छ कलियुगमा, तर सत्ययुगकै समान हुनुहुन्छ। पहिले सत्ययुगमा प्रत्यक्ष भगवानको दर्शन गर्दा जुन फल मिल्थ्यो, कलियुगमा केवल सपनामा भगवानलाई देख्नु सत्ययुगमा प्रत्यक्ष देख्नु जस्तै हो। मन मान्छेको स्थिर छैन आज, कुनै पनि व्यक्तिको मन स्थिर छैन। सबैभन्दा धेरै कहाँ विचलित छ त भन्दा कलियुगमा केवल मान्छेको मन हुन्छ एउटा धनमा भनेर बताए। धन सम्पत्ति, तर लेख्नेवालाले कति सुन्दर कुरा लेखिदिनु भयो, धन सम्पत्ति सुत दारा तो चाण्डाल के घर हो, सन्त मिलन और हरि कथा जग में दुर्लभ दो। धन सम्पत्ति छोरा छोरी त एउटा चाण्डालसँग पनि हुन्छ अरे। चाण्डाल भनेको को भन्दा काशी पुग्नु भएको छ भने काशीको घाटमा मान्छेलाई जलाएर बस्नेवाला व्यक्तिलाई चाण्डाल भनिन्छ। उसँग जति सम्पत्ति छ त्यति सम्पत्ति यहाँ पण्डालमा भेला हुने जति सबैले एकै ठाउँ बनायौँ भने पनि त्यति पुग्दैन। तर उसलाई दुईटा कुरा सजिलै मिल्दैन अरे।
के सन्त मिलन, उसले साधु सन्तहरूलाई भेट्न पाउँदैन अरे। अनि अर्को हरिकथा, भगवानको कथाको प्रति उसको मन एकाग्र हुँदैन अरे, उसले भ्याउँदैन अरे। काम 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 भन्दा भन्दै भगवानको नाम जप्नको लागि जसले बिर्स्यो उसको जीवनमा कहिल्यै पनि कल्याण हुँदैन। यही कुरो हो। थोरै समय निकाल्नु अरे, काम गर्दै जाने, नाम भगवानको जप्दै जाने। केवल भगवानको नाम मात्रै जपेर दिन बिताउनु भनेको छैन ग्रन्थले। तर सज्जन वृन्द, भाव हुनु पर्यो, ध्यान दिनु है। भगवानको नाम एकपल्ट उच्चारण गर्नुहोस्, देखावटी होइन। परमात्मालाई देखावा मन पर्दैन। भगवान सत्य स्वरूप हुनुहुन्छ, भगवानले सत्य नै चाहनुहुन्छ। जो वास्तविक हृदयबाट भक्तले भगवानलाई पुकार्छ, भगवान उसैसँग मात्रै खुसी हुनुहुन्छ। देखावा भगवानलाई पटक्कै प्रिय लाग्दैन। हामीलाई त असत्यता प्रिय लाग्दैन। चोरी गर्दाखेरि हामीले ढाँटेर छलेर अरूको धन सम्पत्ति चोरेका छौँ भने पनि बाँड्ने बेलामा सत्यताले बाँड नत्र राम्रो हुँदैन भनेर बोली प्रयोग गरिरहेका हुन्छौँ, किनकि हामीलाई पनि असत्य प्रिय लाग्दैन। भलै हामीले असत्यताको व्यवहार गरेर कुनै चिजलाई प्राप्त गरेको होस्। र मान्छेले सबैभन्दा पहिला ध्यान दिनुहोला, जीवनमा हामीलाई धेरै कुरो परमात्माले दिनुभएको छ। परमात्मा कस्तो हुनुहुन्छ? सत्य स्वरूप हुनुहुन्छ। ती परमात्मालाई धन्यवाद नदिएसम्म हाम्रो कहिल्यै कल्याण हुँदैन। एकदम ध्यान दिनु है। जीवनमा हामीलाई कति दुःख परे, कति कष्ट परे, कति आपत्ति परे, कति विपत्ति परे, यी सबै आपत्ति विपत्तिलाई पार गर्दै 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 यतिको वर्षमा आइपुग्यो। कुनै दिन घरमा तेल भुटुन नुन नहुँदाखेरि कसैसँग पैसो माग्दा जसले पैसो दियो उसलाई हामीले धन्यवाद, हजुर अप्ठ्यारो परेको बेलामा तेल दिनुभयो, नुन दिनुभयो, 1000 रुपियाँ दिनुभयो भनेर धन्यवाद दिन सक्यौँ, हामीले जान्यौँ। तर जुन परमात्माले यति सुन्दर कान दिनुभयो, जुन परमात्माले यति सुन्दर नेत्र दिनुभयो, जुन परमात्माले यति सुन्दर चरण दिनुभयो, जुन परमात्माले यति सुन्दर बोली दिनुभयो, के ती परमात्मालाई कुनै दिन हामीले धन्यवाद दिएका छौँ? सोच्नुहोला। यदि दिएका छैनौँ भने हामी कृतज्ञ भयौँ, हामी कृतज्ञ होइन। कृतज्ञ बन्नुपर्छ, हामी कृतज्ञ होइन। भगवानले हामीलाई दिनुभएको छ केही, त भगवानको लागि पनि केही दिनुपर्छ। म हजुरहरूको यहाँ आएँ, हजुरहरूले मलाई कुनै कुरा अर्पण गर्नुभयो, मैले एकपल्ट पनि धन्यवाद भनिनँ, फेरि दिनुभयो फेरि पनि धन्यवाद भनिनँ, फेरि केही कुरा दिनुभयो तर पनि मैले हजुरप्रति हेरेर खुसी भइनँ भने दिन मन मान्छेलाई लाग्दैन। हेर्नुहोस्, त्यस्तै प्रकारले परमात्माले यति सुन्दर शरीर दिएर पठाउनु भएको छ, उहाँलाई हामीले धन्यवाद भन्न सकेनौँ र धन्यवाद दिएनौँ भने अर्को पल्ट हाम्रो यो सबै अङ्गहरू जस्ताको तस्तै हुन्छ भनेर भन्न सकिँदैन। हामीले भगवानलाई धन्यवाद दिने, अब धन्यवाद कसरी दिने त? बर पिपल तुलसीले हामीलाई हर क्षण अक्सिजन दिइरहेको छ, उसलाई हामीले धन्यवाद दिनुपर्दछ। धन्यवाद कसरी दिने त्यो कुरो चर्चा गरिएको छ। यी आँखाको धन्यवाद भगवानको दर्शन गरेर दिने। ध्यान दिनु है, भगवानले हामीलाई यति सुन्दर आँखा दिएर यो संसारमा पठाउनु भएको छ भने भगवानको दर्शन गरेर भगवानलाई धन्यवाद दिने हो। हे भगवान, हजुरले दिनुभएको यी आँखाहरूले हजुरकै तस्बिरलाई हेरेर मैले हृदयमा सजाउँदैछु, हजुरलाई नमन छ भनेर भन्न सक्नुपर्छ। हामी पशुपति कतिपल्ट गयौँ? हात उठाउनुहोस् त पशुपति जानेले। पशुपति को को पुग्नु भएको छ? पशुपतिनाथ पुग्नु भएको छ नि? सुन्नु है, दर्शन के हो त्यो म बताउँछु हजुरहरूलाई। जीवनमा भागवत पुराण कतिपल्ट सुन्नुभयो? हात उठाउनुहोस् त, कसले भागवत पुराण सुन्नुभएको छ योभन्दा अगाडि? सुन्नुभएको छ नि? अब ध्यान दिनु है, एकदम ध्यान दिनु होला। पशुपतिनाथ गइयो हामी, लाइन पनि लाग्यौँ, भित्र गएर दर्शन पनि आफ्नो तर्फबाट गर्यौँ, दुई चारवटा फोटो चित्र पनि खिच्यौँ, फेसबुकमा पनि हाल्यौँ, फर्केर आयौँ। दर्शन भयो होला भन्यौँ, तर जुन चाहना जुन मनोकामना कतिको पुरा भयो, कतिको भएन, कतिको अधुरै रह्यो, कतिको भयो उनीहरूको सङ्घर्षले भयो। ध्यान दिनु होला, दर्शन गर्न भनेर गयौँ तर दर्शन गरेर आयौँ, जीवनमा परिवर्तन त आएन। एकदम ध्यान दिनु होला, परिवर्तन आएन। सम्झिनुहोस्, दर्शन पुरा भएको छैन। दर्शन कसलाई भनिन्छ भने हजुर यहाँबाट पशुपतिनाथ जानुभयो, पशुपतिनाथ गएर पशुपतिनाथको दर्शन गर्नुभयो, दर्शन गरेर घरमा फर्केर आउनुभयो, घरमा आएर हजुरको जुन पूजा कोठा हुन्छ त्यो पूजा कोठामा आएर जब जब बिहान हजुरले भगवानको पूजा गर्नुहुन्छ आफ्नो घरमा, त्यति बेला आँखा बन्द गर्दाखेरि हजुरले पशुपतिनाथलाई हृदयमा देख्नुभयो भने मात्रै हजुरले गरेको दर्शन सार्थक भयो, नत्र केवल जानुभयो आउनुभयो, भाडा सक्यो, केही पनि उपलब्धि भएन। हृदयमा परमात्मालाई देख्न सक्ने गरेको भक्ति चाहिन्छ। बिना भक्ति, बिना भाव परमात्मालाई प्रसन्न कतै पनि बनाउन सकिँदैन। अनि एउटा भावमा स्थित रहनु पर्दछ। भावमा स्थित भइएन भने नि भगवानलाई पाउन सकिँदैन। भगवानलाई त सबैभन्दा प्रिय के लाग्छ भन्दा भाव। के भनिएको छ?
भाव का भूखा हूँ मैं, भाव ही एक सार है, जो भाव से भजता है मुझको।
कुनै सामान किन्न श्रीमतीले भनिन् म जान सक्दिनँ, जाऊ तिमी लिएर आऊ, पानी पर्न लागेको छ, हस्पिटल जानुपर्छ, नत्र भिजाउँछ। श्रीमान निस्के घरबाट। निस्केपछि श्रीमतीले के भनिन् भने तिमीले कहिल्यै बजारको सामान किनेको छैनौ, त्यस कारणले गर्दा व्यापारीले तिमीलाई ठग्न सक्छन्। श्रीमतीले भन्दैछिन् व्यापारीले तिमीलाई ठग्न सक्छन्, पहिला तिमीले छाताको मूल्य सोध्नु कति हो भनेर। व्यापारीले जति भन्छ त्यसको आधा दाम दिन्छु भन्नु, तिमीले आधा दाम, ध्यान दिनु, आधा दाम दिन्छु भन्नु, आधा दाममा दियो भने मात्रै ल्याउनु, नत्र नल्याउनु, किनकि व्यापारीहरू ठग हुन्छन् भनेर श्रीमतीले श्रीमानलाई भने। श्रीमान अब निस्किए बजार जानको लागि भनेर गए, छाता किन्नको लागि गए। साउजी छाता कतिमा दिँदै हुनुहुन्छ भने उनले भने छाताको मूल्य 400 रुपियाँ। किन्नको लागि जो गएका थिए उनले भने 200 रुपियाँ दिन्छु, दिने? ध्यान दिनु है, दिने भनेर सोधे। व्यापारीले भने कस्तो कुरो गर्दै हुनुहुन्छ हजुर, 200मा आउँछ, 300 रुपियाँमा लिएर जानु भनेछ। 150 रुपियाँ दिन्छु त्यसो भए भनेछ। आदि भन्नु भनेको छ। उनले भनेछन् ल ठिक छ, हजुरले 200 रुपियाँमा लान्छु भन्नुभएको थियो, 200मा लिएर जानु, त्यसो भए 100 मात्रै दिन्छु भने, 100 मात्रै दिन्छु भने। व्यापारीलाई रिस उठेछ, फ्रीमा लानुहुन्छ भन्दा एउटा होइन दुईटा लान्छु भनेछ। ध्यान दिनु है, एउटा भाउमा स्थित नहुँदा, भाउमा मान्छे अडिएन नि त, एउटा भाउमा रहेन, एउटा भाउमा नअडिँदाखेरि बजारको वस्तु त प्राप्त हुँदैन भने एउटा भावमा अडिग नभइकन भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? बजारको सामग्री त प्राप्त गर्न सकिँदैन भने ईश्वरलाई प्राप्त गर्नको लागि, परमात्मालाई प्राप्त गर्नको लागि भावको आवश्यकता पर्दछ। भाव नै भगवानलाई प्राप्त गर्ने सबैभन्दा सरल उपाय हो। भावले भगवानको स्मरण गरियो, भावले भगवानलाई कुनै पनि कुरा समर्पण गरियो भने भगवानले त्यो कुरो सजिलै प्राप्त गर्नुहुन्छ। र सबैभन्दा पहिला भगवानलाई प्राप्त गर्नको लागि म को हुँ भनेर चिन्न जरुरी छ। ध्यान दिनुहोला, हामीले सबै चिन्यौँ, संसारलाई चिन्यौँ, उहाँ को हो भन्दा पनि चिन्यौँ, अर्को पनि चिन्यौँ, तर अरूलाई चिन्दा चिन्दै आफू को हुँ भन्ने बिर्सिसक्यौँ। आफ्नो परिचय हामीमा छैन, अरूको परिचय दिन हामी सबै जान्दछौँ, तर वास्तवमा हजुर को हो भन्दा हामीलाई केही पनि थाहा छैन। वास्तविक उत्तर दिन हामी कोही पनि सक्दैनौँ, म को हुँ को हुँ। ध्यान दिनुहोला, हामीले म अनि मेरो भन्ने दुईटा विषय हुन्छ। ध्यान दिएर सुन्नुभयो भने बुझ्नुहुन्छ, म अनि मेरो विषय हुन्छ। हामीले मेरोलाई त धेरै चिन्यौँ, अरूलाई त चिन्यौँ, त्यसको साथसाथमा मेरोलाई पनि चिन्यौँ, तर म को हुँ भनेर चिन्न सकेनौँ। मेरो छोरो भनेर सबैलाई थाहा छ, मेरो छोरी भनेर सबैलाई थाहा छ, मेरो घर भनेर सबैलाई थाहा छ, मेरो धन सम्पत्ति भनेर पनि सबैलाई थाहा छ, मेरो बुबा मेरो आमा भनेर पनि सबैलाई थाहा छ। ती मेरो भनेको चाहिँ के हो त भन्दा म भन्दा अलग भएका वस्तुलाई के भनिन्छ? मेरो भनिन्छ। ध्यान दिनु है, म भन्दा टाढा भएको वस्तु चाहिँ मेरो हो, म सँगै भएको वस्तु मेरो कहिल्यै हुँदैन। यो आँखा मेरो आँखा हो भन्दैछु भने म भन्दा यो आँखा टाढा छ, त्यो कारणले गर्दा मेरो आँखा भयो। यो मेरो पुस्तक हो भनिरहँदाखेरि यो पुस्तक म भन्दा अलग छ, त्यो कारणले गर्दा यो पुस्तक मेरो भयो। मेरो घर भनिरहँदाखेरि त्यो घर म भन्दा अलग छ, त्यस कारणले गर्दाखेरि मेरो घर भयो। मेरो हात भनिरहँदाखेरि यो हात पनि म भन्दा भिन्न छ, त्यस कारणले गर्दा मेरो हात भनियो। तर मेरो भनिरहँदा पनि यिनीहरूको हामीले रक्षा गर्न सक्दैनौँ, पहिलो कुरो। र मान्छेलाई नि सबैभन्दा धेरै कसले रुवाउँछ भने वेदान्त ग्रन्थमा भनेको छ मेरोले रुवाउने हो। हेर्नुहोस्, हजुरले जसलाई सबैभन्दा नजिकको मेरो सम्झिनु भएको छ, मेरो माने आफ्नो सम्झिनु भएको छ, उसैले रुवाउने हो, अरूले रुवाउँदैन। यो आँखा हजुरले आफ्नो आँखालाई मेरो आँखा भन्ने सम्झिनु भएको छ, त्यही कारणले गर्दा हजुरको आँखा फुट्यो, आँखा कमजोर भयो भने दुःख कसलाई हुन्छ? हजुरलाई हुन्छ। किनकि हजुरले आफ्नो आँखा सम्झिनु भएको छ, बाहिर बाँकी अरूको आँखा फुट्दाखेरि के हुन्छ? एउटाको आँखा फुट्यो अरे ओहो भनिन्छ, सकियो। तर पीडा आफ्नो फुट्दा हुन्छ, किनकि जुनलाई मेरो सम्झिएको हुन्छ। भूकम्पले दुनियाँको घर लडे, अलिकति दुःख भयो, तर जुन घरलाई हजुरले आफ्नो सम्झिनु भएको थियो भने त्यो घर लडेको भए दुःख ज्यादा हुन्थ्यो। दिनै पछि व्यक्ति मरिरहेका हुन्छन्, त्यति धेरै दुःख हुँदैन। तर जसलाई हजुरले मेरो सम्झनु भएको छ उसको मृत्यु भयो भने हजुरलाई पीडा हुन्छ। र जसलाई धेरै मेरो सम्झिनु भएको छ, अत्यन्तै नजिकको सम्झिनु भएको छ भने उसको मृत्यु भयो भने अझै धेरै पीडा हुन्छ। यसको मतलब आफूलाई जुन दिनसम्म हामीले चिन्न सक्दैनौँ त्यो दिनसम्म व्यक्ति रुन्छ। हाम्रो परिचय गराएको छ यो ग्रन्थले। ध्यान दिनु, श्रीमद्भागवत महापुराण। हामी को हौँ, हामी के का लागि यहाँ आएका हौँ, हामी पहिला कसको छोराछोरी थियौँ, हामी कतिचोटि मान्छे बनेर जन्मन्छौँ, अनि हामी मरेपछि के हामी सिधै भगवानको धाममा जान्छौँ कि जाँदैनौँ त, त्यो सबै कुरो यहाँ बताइएको छ। र भगवानको भक्तिमा मन एकाग्र बनाउने कसरी, त्यो कुरो पनि यहाँ बताइएको छ। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममास। शौनकादि ऋषिहरू जानुभयो र ब्रह्माजीलाई भन्नुभयो, हे ब्रह्मा बाबा, हामी भगवानको भजन गर्न चाहन्छौँ, भगवानको कीर्तन गर्न चाहन्छौँ, तर हाम्रो मन भगवानको भजन कीर्तनमा लाग्दै लाग्दैन, के गर्नु होला? ब्रह्माजीले भन्नुभयो, आफ्नो मनलाई भगवानको भक्तिमा लगाउनु छ भने पहिला बस्ने स्थान शुद्ध चाहिन्छ। हजुर जुन भूमिमा बस्नुभएको छ, जुन घरमा बस्नुभएको छ, त्यहाँ पनि केही दोष छ भनेदेखि हजुरले जति नै भजन गर्न खोजे पनि, जति नै पूजा गर्न खोजे पनि हजुरको मन त्यहाँ लाग्दैन, दोष हुँदा। त्यस कारणले गर्दा सबैभन्दा पहिला भूमि पवित्र हुनुपर्छ भनेर बताइयो। पवित्र भूमिमा जानु, त्यहाँ गएर भगवानको नाम जप, तिमीहरूको कल्याण हुन्छ भनिदिनु भयो। तब शौनकादि 88,000 ऋषिहरू एउटा नेमी नाम गरेको चक्रको पछि लागेर जानुभयो। त्यो चक्र जहाँ गएर विश्राम लियो त्यही क्षेत्रलाई नैमिषारण्य भनेर भनियो। भक्तवत्सल भगवानको। हामी तीर्थ धेरै जान्छौँ, व्रत पनि हामी धेरै बस्छौँ। तीर्थमा गएर कुनै दिन पनि कुनै नदीमा कुनै तीर्थमा गएर हजुरले वस्त्रसहित नुहाइसकेपछि ध्यान दिनु होला, त्यो वस्त्रलाई त्यहाँ निचोर्नु हुँदैन भनेको छ, नत्र पुण्य समाप्त भएर जान्छ। अन्य क्षेत्रे कृतं पापं पुण्य अरू अरू ठाउँमा गरिएको पापहरू पुण्य क्षेत्रमा पुग्ने बित्तिकै समाप्त हुन्छ, तर पुण्य क्षेत्रमा गएर कहिल्यै पनि पाप नहोस् भन्नको लागि लगाएको वस्त्र त्यहाँ धुनु पनि भएन त्यो तीर्थमा, अनि ती ढुङ्गा हुँदी ती रुख हुँदी सुकाउनु पनि हुँदैन भनेको छ। किनभने त्यहाँ ती साधु सन्तहरूले नै बोट बिरुवा बनेर जन्म लिएका हुन् भनेर बताइएको छ, जसले तपस्या गर्दा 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 आफ्नो प्राण त्यहीँनिर छोडिदिए, उनीहरूले अर्को जन्म लिँदाखेरि वृक्षहरू बनेर जन्म लिएका हुन्छन् भनेर पनि बताइएको छ। ती क्षेत्र हुँदी हामीले नराम्रो कर्म गर्नु हुँदैन। जानुभयो सबैजना गएर तपस्या गर्न लाग्नुभयो, कर्म श्रेष्ठ हुनुपर्छ। कर्म प्रधान विश्व रचिराखा, कर्म प्रधान विश्व रचिराखा, जो जस करै सो तसु फल चाखा। जसले जस्तो कर्म गरेको छ त्यस्तै फल मिल्छ। कर्म सत्यपूर्ण हुनु पर्यो, कर्ममा कहीँ पनि त्रुटि हुनु भएन। कर्म राम्रो गरिएको छ भने फल नराम्रो पाइँदैन भनेर बताइएको छ। तर कर्म गर्दाखेरि नै हामीले गल्ती गरेका छौँ भने फल राम्रो मिल्दैन। बोया पेड बबुलका तो आम कहाँ से होए। एउटा कुराको बिरुवा रोपेर अर्को कुरा खाउँला भन्नु मूर्खता हो। ध्यान दिएर सबै विद्यार्थीहरूले सुन्नु। कर्म गलत हुनु हुँदैन, कर्म सही हुनुपर्छ। कार्यहरू त्यसरी बढ्ने हो। जसले जस्तो कर्म गरेको छ उसले त्यस्तै फल प्राप्त गर्छ। श्रीमद् भगवद् गीतामा बताइएको छ, कर्मण्येवाधिकारस्ते। जसले जुन प्रकारको कर्म गरेको हुन्छ उसले त्यस्तै प्रकारको फल पाउँछ। अब एउटा कुरा सोध्छु, सबैजना बोल्नु होला है, जानेको कुरा। कर्मको फल भोग्नै पर्छ भन्ने उदाहरण हो। काहीँ एउटा रुखमा आँपको रुख छ काहीँनेरि, ध्यान दिएर सुन्नु होला सबै विद्यार्थी। काहीँ एउटा आँपको ठुलो रुख छ, त्यो रुखमा लटरममा आँप पाकेको छ भने त्यो पाकेको आँप केले देख्छ? केले देख्छ भन्नुहोस् त? ध्यान दिनु है, कर्मको फल कसरी घुम्छ त भन्ने कुरो बताउँदैछु। एउटा कुनै आँपको ठुलो रुख छ, त्यो रुखमा लटरममा आँप फलेको छन्, त्यो देख्नेवाला के हो? आँखा हो। आँखाले देखो अब त्यहाँ आँप फलेको छ, तर के त्यो आँखा मात्रै त्यहाँ पुगेर त्यसले टिपेर खान सक्छ? ध्यान दिनु है, सक्दैन। त्यो आँपको रुखको फेदसम्म जानको लागि के चाहिन्छ? खुट्टा चाहियो, होइन? खुट्टाको सहायताले देख्नेवाला कुन? आँखा हो। देख्नेवाला आँखा हो, तर त्यो आँपको रुखको फेदसम्म पुग्नको लागि खुट्टाको सहायता चाहियो। देख्नेवाला आँखा मात्रै त्यहाँ पुग्न सकेन, जुन खुट्टा त्यहाँ पुग्यो त्यो अब आँप टिप्नको लागि फेरि के चाहिन्छ? हात। ध्यान दिनु है, कर्मको फल हात चाहिन्छ। देख्नेवाला आँखा त्यहाँ पुग्न सकेन, पुग्नेवाला खुट्टाले त्यो आँपको फललाई टिप्न सकेन। जुन हातले त्यो फलेको आँपलाई टिपो उसले खान सक्छ? खान्छ केले? मुखले, होइन? त्यो फल फलेको छ, त्यो देखो आँखाले गयो खुट्टाको सहायताले, फल टिपो हातले, खायो केले? मुखले। जुन मुखले खायो उसले राख्न सक्छ? राख्छ केले? पेटले, होइन? अब सम्झिनु है, जुन एउटा रुख छ त्यो रुखमा फल फलेको छ, त्यो फल फलेको देख्नेवाला आँखा हो, जानेवाला खुट्टा हो, टिप्नेवाला हात हो, खानेवाला मुख हो, अनि राख्नेवाला पेट हो। तर हजुरले कसैको बगानको आँप चोरी गर्दै हुनुहुन्छ, हजुरलाई मालिकले देखे, खाइसकेपछि, देखिसकेपछि त्यो मालिकले हजुरको आँखामा डन्डा घुसार्छ त, तैँले देखेको थिइस् भनेर आँखामा डन्डा लगाउँछ? लगाउँदैन। सबैभन्दा पहिला ढाडमा लगाउँछ अरे। गल्ती त्यसको थियो? ढाडले त न देखेको हो, न गएको हो, न टिपेको हो, न खाएको हो, न राखेको हो, कुनै गल्ती छैन। तर डन्डा कसले भेटो? ढाडले भेटो। यो कलियुगमा मान्छे यस्तै छन् अरे, ध्यान दिनु। गल्ती मैले गरेको छु भने यसलाई फसाइदिन्छु भनेर लागेका छन् दिनरात, है। अनि उसले कुटाइ खाएको देख्दा के हुन्छ भन्दा ऊ आफू खुसी हुन्छ, तर दण्ड ढाडले पाए पनि गल्ती गरेको पहिलो आँखाले हो, आँसु कहाँबाट आउँछ? दण्ड भलै अर्को ठाउँमा होस्, तर मिलेको जुन परिणाम छ, जुन कर्मको फल छ, त्यो आँखैबाट आयो, आँखैबाट आँसु आउँछ। कर्मलाई सुधार्नुपर्छ। जसले जीवनमा कर्मलाई सुधारो उसले भगवानलाई प्राप्त गर्छ। कर्म नै पूजा, कर्म नै भगवत भक्ति हो। कर्मले नै भगवानको सान्निध्यता दिलाउँछ। कर्मबाट नै यस लोकमा भुक्ति र परलोकमा मुक्ति प्राप्त हुन्छ। कर्मबाट नै हामीले सफलतालाई प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दा गलत कर्महरूबाट मनलाई हटाएर, संसारबाट मनलाई हटाएर परमात्माको तर्फ आफ्नो मनलाई मोड्न सक्नु नै हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि हो। बाँकी कर्मको फल बडो दुःखको हुन्छ। कर्म सुधार्ने, भगवान नाम जप्ने, भगवत कीर्तन गर्ने, त्यसैबाट भुक्ति अनि मुक्ति मिल्छ। भजन पनि सुन्दै गर्छौँ, कथा पनि सुन्दै गर्छौँ, आनन्दको साथ आउनुहोस्।
हे आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा। अरे दुनियाँलाई बाहिरकै छ आशा। हे आफूभित्र ईश्वर राखी जान्छौँ चारै धाम। आफूभित्र ईश्वर राखी जान्छौँ चारै धाम। अरे शुद्ध चित्त नभइकन हुन सफल काम, हुन सफल काम। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा। अरे अनेक थरी दुःख कष्ट हिँडी हिँडिरहने, अनेक थरी दुःख कष्ट सही हिँडिरहने। घटभित्र ईश्वर राखी बाहिर खोजिरहने, बाहिर खोजिरहने। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा।
भित्र मन्दिरमा प्रभु खोज्ने गर, बाहिर सारा दुनियाँको नपर है भर, नपर है भर। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आस। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आस। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आस। दुनियाँलाई बाहिरकै छ आस, दुनियाँलाई बाहिरकै छ आस। भक्तवत्सल भगवानको।
श्रीमद्भागवत महापुराणको।